नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। संसदको बैठक सुचारू गर्ने प्रयास जारी। सहकारी ठगीको विषयमा समिति गठन नभएसम्म संसद चल्न नदिने कांग्रेसको अडान। व्यक्ति केन्द्रित समिति गठन गर्न नहुने सरकारको भनाई। सरकारको नीति तथा कार्यक्रम संसदको संयुक्त बैठकमा भोलि प्रस्तुत गर्ने तयारी। नीति तथा कार्यक्रम सहज रूपमा प्रस्तुत हुने सभामुख देवराज घिमिरेको विश्वास। गणतन्त्र स्थापनापछि भएको विकास राजतन्त्र कालको भन्दा कैयौं गुणा बढ़िरहेको प्रधानमन्त्रीको भनाई। क्रमिक विकासमा सकारात्मक हुन उहाँको आग्रह। विदेशबाट काठ तथा काष्ठजन्य सामग्रीको आयात निरन्तर बढ्दा स्वदेशी काठ पनि कुहिँदै। वन सुधारको रणनीति कार्ययोजना निष्प्रभावी बन्दा अर्बौं रूपियाँ बाहिरिँदै। इन्डोनेसियामा आएको आकस्मिक बाढी र चिसो लाभा प्रवाहबाट मृत्यु हुनेको संख्या 41 पुग्यो। घटनामा परी थप 17 जना अझै बेपत्ता। र ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल पेरिस ओलम्पिक 2024 का लागि छनौट। प्रिन्स ओलम्पिक खेल्ने नेपालको पहिलो ब्याडमिन्टन खेलाडी बन्न सफल। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का नीति तथा कार्यक्रम संसदको संयुक्त सदनमा भोलि प्रस्तुत गर्ने कार्यक्रम छ। संसदको बजेट अधिवेशन गत 28 गतेबाट शुरू भए पनि नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति नबनाएसम्म सदन चल्न नदिने अडानका कारण बजेट अधिवेशनको पहिलो बैठक नै अवरोध हुन पुग्यो। छानबिन समिति गठन नभएसम्म संसद चल्न नदिने कांग्रेसले बताउँदै आएको छ।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम संसदको संयुक्त सदनमा भोलि प्रस्तुत गर्ने कार्यक्रम छ। संसदको बजेट अधिवेशन गत 28 गतेबाट सुरु भए पनि नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति नबनाएसम्म सदन चल्न नदिने अडानका कारण बजेट अधिवेशनको पहिलो बैठक नै अवरोध हुन पुग्यो। छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने कांग्रेसले बताउँदै आएको छ। अहिलेसम्म पनि कांग्रेस संसदीय छानबिन समिति गठनको अडानमा टसको मस भएको छैन। कांग्रेसको यो अडानका बीच सत्ता पक्ष र प्रतिपक्ष बीच कुनै ठोस सहमति बन्न नसक्दा नीति कार्यक्रम प्रस्तुत हुने भोलिको बैठक पनि प्रभावित हुने त होइन भन्ने आशंका पैदा भएको छ। सोमबार नै चितवनमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले दलहरूबीच सहमति बन्ने र सदनको अवरोध हट्ने बताउनु भएको थियो। तर साँझ अबेरसम्म पनि प्रतिपक्षी नेपाली कांग्रेससँग यस विषयमा कुनै संवाद र सहमति बन्न सकेको छैन। यसैबीच अपराह्न प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने छलफलमा जुट्नुभयो। उक्त बैठकमा सदन कसरी खुलाउने भन्ने विषयमा छलफल केन्द्रित भएको बताइए पनि सत्ता साझेदार दलहरू बीचमै कुनै ठोस सहमति हुन सकेन। छलफलपछि बाहिरिने क्रममा संचारकर्मीसँग प्रतिक्रिया दिनुहुँदै गृहमन्त्री लामिछानेले आफ्नो अडान कायम रहेको भन्दै संसदमा उभिएर आफूमाथि लागेको आरोपबारे बोल्न पाउनुपर्ने बताउनुभयो।
देशको नीति तथा कार्यक्रम आउँदैछ कि त्यो नीति तथा कार्यक्रम आउने दिन एक दिनको प्रतीक्षा गर्न नसक्ने गरी चाहिँ त्यति धेरै आत्तिएको हो र नेपाली कङ्ग्रेस? मलाई त्यस्तो लाग्दैन, त्यो सही हो जस्तो लाग्दैन। हामी त नयाँ छौँ, हामीले त सिक्नुपर्ने थियो, तर जे सिक्नुपर्ने देखिएको छ खोइ त्यो कसरी सिकौँ होला र हामीले यस्तो अभ्यास सिक्ने होला र? प्रतिपक्षमा हुँदा रासोपालाई तपाईँहरूले देख्नुभएकै हो, हामी जनताका केन्द्रित मुद्दाहरूमा कुरा गरेका थियौँ, दफावार छलफल गरेका थियौँ, विरोध हामीले पनि गरेका थियौँ, कतिपय विषयहरूमा मन्त्रीको जवाफ चाहियो भनेका थियौँ। हो कुनै।
नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति नबनेसम्म संसदमा जारी अवरोध कायमै राख्ने भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने कांग्रेसको बटम लाइन रहेकाले संसदीय समिति नबनेसम्म संसदमा जारी अवरोध कायमै राख्ने निर्णय भएको बैठकपछि कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले समिति नबनेसम्म सरकारको नीति तथा कार्यक्रम वा अरू जे भए पनि संसद अगाडि बढ्न नदिने बताउनुभयो। प्रवक्ता महतले यसबारे मंगलबार बस्ने पार्टीको संसदीय दलको बैठकले थप निर्णय गर्ने जानकारी पनि दिनुभएको छ।
उठाइराखेका।
जसको विषयमा प्रश्न उठिराखेका छ र हामीले समग्र सहकारीको विषय पनि उठाइराखेका छौँ। रविजीको कुरा चाहिँ विशेष गरेर उहाँ विशेष जिम्मेवारीमा हुनुहुन्छ, त्यसकारण विशेष रूपमा हामीले उठाइराखेका छौँ। र यदि उहाँले भने जस्तो, प्रचण्डजीले भने जस्तो रविजी त तयारै हुनुहुन्छ भनेदेखि जसको विषयमा प्रश्न उठेको छ उहाँ तयार हुनुहुन्छ भनेदेखि अरूलाई आपत्ति हुनुपर्ने कारण के?
प्रतिपक्षीले राखेको जायज माग सम्बोधन गर्न सरकार गम्भीर नभएको आरोप उहाँले लगाउनुभयो। प्रवक्ता महतले सहकारीको बचत अपचलनमा गृहमन्त्री आफै समिति बनाउन तयार भएको देखिए पनि एमाले अध्यक्ष केपी ओली बचाउमा उत्रिएको देख्दा उहाँको पनि धेरै ठूलो संलग्नता छ कि भन्ने आशंका गर्न सकिने ठाउँ रहेको बताउनुभयो। सहकारीमा सबैभन्दा ज्यादा एमालेको प्रभुत्व रहेको भन्दै उहाँले आफ्नो दल र कार्यकर्ता कसैको सहकारी अपचलनमा संलग्नता नभएको दावी गर्नुभयो। उहाँले यदि कसैको संलग्नता रहे छानबिन गरेर कार्यवाहीको दायरामा ल्याउन सरकारलाई आग्रह गर्नुभयो। सभामुख देवराज घिमिरेले संसदको आगामी बैठकको सम्बन्धमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसँग छलफल गर्नुभएको छ। सभामुख घिमिरेले प्रतिनिधि सभामा जारी गत्यावरोध अन्त्य गरी संसद बैठक नियमित गर्न आजै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिसँग छलफल गर्नुभयो। सहकारी ठगी प्रकरणमा निष्पक्ष छानबिनका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने कांग्रेसको अडानका कारण संसदको बजेट अधिवेशनको पहिलो बैठक नै कार्यसूचीमा प्रवेश नगरी स्थगन गर्नु परेपछि सभामुखले संसदको नियमित सञ्चालनको वातावरण बनाउन कांग्रेस सभापति शेरबहादुर देउवा र उपप्रधान एवं गृहमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग छलफल गर्नुभएको हो। कांग्रेसले सहकारी ठगीमा उपप्रधानमन्त्री लामिछानेको समेत नाम जोडिएको भन्दै संसदीय छानबिन समिति आवश्यक भएको बताउँदै आएको छ। तर उपप्रधानमन्त्री एवं गृहमन्त्री लामिछानेले भने त्यसमा विमति राख्दै संसदमा आफूले बोल्न पाउनुपर्ने अडान राख्दै आउनु भएको छ। दलहरूको आफ्नै अडानका बीच जेठ 1 गते संसदको बैठक डाकिएको छ। यो बैठकमा राष्ट्रपतिको सम्बोधनसँगै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुने कार्यक्रम रहेको छ। राष्ट्रपति उपस्थित हुने संयुक्त सदनको बैठक अघि नै राजनैतिक सहमति जुटाउन सभामुखले आग्रहसहित छलफल गर्नुभएको हो। सभामुखसँगको छलफलमा सभापति देउवाले आफूहरूले गृहमन्त्रीको राजीनामा माग नगरेको बताउँदै संसदीय छानबिन समितिको अडानबाट पछाडि हट्न नसकिने भन्दै सरकारले छानबिन समिति बनाउने अवस्था आए आगामी बैठकहरू स्वतः सञ्चालन हुने उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछानेले राष्ट्रपतिलाई धन्यवाद दिने प्रयोजनका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा आफूलाई बोल्न दिनुपर्ने भनाइराख्नुभयो। जवाफमा सभामुख घिमिरेले बैठकमा बोल्ने वातावरण भए आफूले समय उपलब्ध गराउने जानकारी दिनुभएको सभामुखको सचिवालयले जनाएको छ।
राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकमा भोलि सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। निरन्तर संसद अवरोध भइरहेको परिस्थितिमा पनि नीति तथा कार्यक्रम प्रस्तुत गर्ने दिनमा भने सहजै संसद सुरु हुनेमा विश्वस्त रहेको सभामुख देवराज घिमिरेको भनाइ छ।
सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न मंगलबार राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक आह्वान गरिएको छ। यही नीति तथा कार्यक्रमका आधारमा जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमका लागि अधिकांश तयारी पूरा भइसकेको सभामुख देवराज घिमिरेले बताउनुभयो।
संयुक्त बैठकमा सम्माननीय राष्ट्रपतिज्यूबाट गरिने सम्बोधनको लागि तयारीको कामहरू हाम्रो सबै हिसाबले पुरा भएको छ। अब सिटिङ एरेन्जमेन्टदेखि लिएर सबै सिद्धिएको छ। हाम्रो एउटा रिहर्सल गर्ने अथवा एउटा पहिला प्र्याक्टिस गर्ने पनि एउटा कार्यक्रम हुन्छ। त्यो प्र्याक्टिस गर्ने कार्यक्रम आज केही केही कार्यव्यवस्था व्यस्तताले गर्दाखेरि भोलि बिहान फर्स्ट our, बिहान भन्नाले भोलि फर्स्ट आवरमै हामी त्यो प्र्याक्टिस पनि गर्छौँ। त्यति गरिसकेपछि सबै हिसाबले हाम्रो तयारी पुरा भएको छ।
अवरोधका बीचमा हिउँदे अधिवेशन अन्त्य गरेको सरकारले बर्खे अधिवेशन शुरू गर्दा समेत दलहरू बीचमा सहमति जुटाउन सकेको छैन, जसका कारण प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै निरन्तर संसद अवरोध गर्दै आएको छ। सबै पक्ष तथा दलहरूलाई सहमतिमा ल्याई सहज ढंगले सभा सञ्चालन गर्नुपर्ने भन्दै सभामुख घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर बहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका विभिन्न दलका शीर्ष नेताहरूसँग टेलिफोन वार्ता गर्नुभएको थियो। संयुक्त बैठकका सन्दर्भमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँग भने भेटेरै छलफल गर्नुभएको थियो। सभामुख घिमिरेले सबै पक्षले सकारात्मक सन्देश दिएको भन्दै मंगलबार सहज वातावरणमा नीति तथा कार्यक्रम प्रस्तुत हुने विश्वास व्यक्त गर्नुभयो।
मलाई आशा के छ भने गलत बाटोमा कोही पनि जानुहुन्न, किनभने संसद रोकेर हाम्रा समस्याका समाधान हुँदैनन्। संसद चलाएरै गर्नुपर्छ। चलाउनलाई कसले के के गर्नुपर्छ भन्ने कुरा त उहाँहरूको छलफलबाट निष्कर्ष निकाल्ने कुराहरू हो। मैले निर्देशित गर्ने वा मैले के भनेदेखि गाइड गर्ने वा मैले प्रभावित पार्ने होइन। मेरो काम भनेको संसदलाई निर्बाध ढङ्गबाट अगाडि लानुहोस् भन्ने हो र मेरो कोसिस, मेरो प्रयत्न, मेरो तयारी त्यही दिशामा छ।
यसैबीच सरकारलाई दिएको समर्थन सोमबार मात्र फिर्ता लिएको जनता समाजवादी पार्टी नेपाललाई प्रतिपक्षीको लाइनमा बस्ने गरी व्यवस्था मिलाइएको संसद सचिवालयले जनाएको छ। क्यामेरामा रामकुमार थापाका साथ सलुजा दाहाल, काठमाडौँ।
केन्द्रीय सत्ता समीकरणको प्रभावमा सातै प्रदेशहरू रुमल्लिएका छन्। कोशी प्रदेशको नवगठित सरकारले आज विपक्षीको उपस्थिति बिना विश्वासको मत लिँदा सुदूरपश्चिम र मधेश प्रदेशमा केन्द्रीय सत्ता राजनीतिको प्रभावले अन्यल कायमै छ।
नयाँ आर्थिक वर्षको बजेट तर्जुमामा जुट्नुपर्ने बेला प्रदेश सरकारहरू सत्ताको दाउपेचमै रुमल्लिएका छन्। सहज परिस्थिति हुन्थ्यो भने यति बेला प्रदेश सभामा प्री बजेट छलफल हुनुपर्ने हो। तर प्रदेश सरकारहरू विश्वासको मत, समर्थन फिर्ता, अदालती निर्णयको पर्खाई र मन्त्री परिषदलाई पूर्णता दिने प्रक्रियामै अल्झिएका छन्। तुलनात्मक रूपमा केही स्थिर देखिएको मध्य प्रदेशमा पनि सत्ता किचलो सुरु भएको छ। 79 पुस 27मा मुख्यमन्त्रीमा नियुक्त भएका सरोज कुमार यादव त्यसयता लगातार मध्य प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ। करिब 16 महिनाको कार्यकालमा उहाँले 4 पटक विश्वासको मत भने लिइसक्नु भएको छ। जनता समाजवादी पार्टी नेतृत्वको सरकारबाट एमाले र माओवादी केन्द्र बाहिरिएसँगै मध्य प्रदेश सरकार पनि अब संकटमा परेको छ। जसपा नेपालबाट अशोक राई नेतृत्वमा अर्को दल निर्माण भएसँगै मध्य प्रदेश सरकारबाट एमाले र माओवादी केन्द्रका मन्त्रीहरूले राजीनामा दिएका हुन्। मधेसमा एमाले, माओवादी केन्द्र, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीबीच नयाँ सरकार गठन गर्ने सहमति भएको छ। 2079 साल मंगिरको निर्वाचनपछि बनेका प्रदेश सरकारहरूले अझै लय पक्रिन सकेका छैनन्। कोशी प्रदेशमा 2079 पुस 25 यता छैटौं पटक सरकार बनिसकेको छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले हतारमा विश्वासको मत लिन लागेको भन्दै कंग्रेसले प्रदेशसभा बैठक बहिष्कार गर्यो। सभामुखले कंग्रेसको उपस्थिति बिनै अगाडि बढाएको प्रदेशसभा बैठकबाट मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुभएको छ। मुख्यमन्त्रीको शपथ लिनु अगाडि नै सर्वोच्च अदालतमा उहाँको सरकार गठन विरुद्ध रिट परिसकेको छ। कोशी मात्र होइन, सुदूरपश्चिम र गण्डकी प्रदेशमा पनि मुख्यमन्त्री नियुक्तिलाई लिएर सर्वोच्च अदालतमा मुद्दा परेको छ। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको सभामुखको घोषणा बदर गर्न माग गर्दै सबभन्दा ठूलो दल नेपाली कंग्रेसका संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले रिट हाल्नु भएको छ। त्यस्तै सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीको नियुक्ति बदरको माग गर्दै पनि सर्वोच्च अदालतमा मुद्दा परेको छ। लुम्बिनीमा 1.5 वर्षमा तेस्रो मुख्यमन्त्रीका रूपमा माओवादीका जोखबहादुर महराले सरकारको नेतृत्व गर्नुभएको छ भने केन्द्रमा समीकरण फेरिएसँगै कर्णालीमा माओवादीका राजकुमार शर्मापछि एमालेका यामलाल कणेल मुख्यमन्त्री हुनुहुन्छ। तर सरकारले पूर्णता पाउन अझै सकेको छैन। बागमतीमा पनि पटक पटक मन्त्री परिषद गठन भइसक्यो। संविधानले स्वायत्त सरकारका रूपमा परिकल्पना गरेका प्रदेश सरकारहरू यति छिटो र छोटो समयमा परिवर्तन हुँदा राजनीतिक अस्थिरता बढेको टिप्पणी हुन थालेको छ। यसले गर्दा प्रदेश सरकारको स्थिरताप्रति पनि प्रश्न उठ्न थालेको छ। दलभित्रका संघर्ष, सत्ता र प्रतिपक्ष बीचको राजनीतिक द्वन्द्व लगायतका कारण बारम्बार सरकार परिवर्तन हुने परिपाटीले प्रदेशको स्वायत्तताको विषयलाई लिएर विभिन्न कोणबाट विश्लेषण पनि हुन थालेको छ। निराजन खनाल, नेपाल टेलिभिजन।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 7 दिनभित्रमा प्रदेश मन्त्री परिषदलाई पूर्णता दिने बताउनु भएको छ। विराटनगरस्थित प्रदेश सभा भवनमा बसेको प्रदेशसभा बैठकबाट विश्वासको मत प्राप्त गरेपछि मुख्यमन्त्री कार्कीले सत्ता गठबन्धनमा रहेका दलहरूसँग छलफल गरेर चाँडै नै मन्त्रीमण्डललाई पूर्णता दिने बताउनुभयो। उहाँले सर्वोच्च अदालतले अन्तरिम आदेश जारी नगरेकोले विश्वासको मत लिने निर्णय गरेको जानकारी दिनुभयो।
अब हामी सहकर्मी दलहरू नेकपा एमाले र माओवादी केन्द्रको बीचमा
केही सैद्धान्तिक कुराहरू हामीले गरेका छौँ। त्यसको आधारमा अब हामी एक दुई दिनभित्र सबै कुरा टुङ्ग्याएर ढिलोमा पनि यो हप्ताभित्र सरकार विस्तार गरिसक्छौँ। सर्वोच्च अदालतले अस्ति 28 गतेको सोकजमा चाहिँ कुनै पनि अल्पकालीन आदेश पनि गरेन, रिट तपाईँ जारी पनि गरेन र कुनै काम कारवाही नरोक्नु भनेको हुनाले हामीले काम कारवाही रोक्नु परेन। भोलि सर्वोच्चले गरेको फैसला जुनसुकै कुरा आयो भने हामीले मान्नुपर्छ, मान्छौँ हामी।
सभामुख सहित 63 जना प्रदेश सांसदहरू उपस्थित रहेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री कार्कीको पक्षमा 57 मत, विपक्षमा 0 मत र तटस्थमा 5 मत परेको थियो। मुख्यमन्त्री कार्कीलाई एमालेको 40, माओवादी केन्द्रको 13, नेकपा एकीकृत समाजवादीको 3 र जनता समाजवादी पार्टी नेपालको 1 मत परेको थियो। नेपाली कांग्रेसले भने प्रदेश सरकार विरूद्ध सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएकोले विश्वासको मत लिने बैठकमा अनुपस्थित हुने निर्णय गरेको थियो। संविधानको धारा 168 को उपधारा 5 अनुसार 52 जना सांसदहरूको समर्थन प्राप्त गर्नुभएका हिक्मत कुमार कार्कीलाई प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 27 गते मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई केही बेर विज्ञापन।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र स्थापनापछि भएको विकास राजतन्त्रकालको भन्दा कैयौं गुणा बढ़िरहेको बताउनु भएको छ। आज चितवनको नारायणी नदीमा बन्न लागेको सिग्नेचर ब्रिजको शिलान्यास गरेपछि प्रधानमन्त्री दाहालले तुलनात्मक अध्ययन नै नगरी देशमा केही हुँदैन भन्ने नकारात्मक भाष्य सिर्जना गर्नु गलत भएको बताउनुभयो। पछिल्लो राजनैतिक परिवर्तनपछि नेपालमा सड़क सञ्जालको विस्तार चमत्कारिक हिसाबले अगाडि बढेको उल्लेख गर्दै प्रधानमन्त्रीले 90% भन्दा बढ़ी सड़क प्रयोगकर्ता आफ्नो वासस्थानबाट एक घण्टाको पैदल यात्रामा पुग्न सक्ने अवस्था सृजना भएको बताउनुभयो। विकास क्रमलाई गणतन्त्र अघि र गणतन्त्र पछिको अवस्थासँग तुलना नगर्ने तर अति विकसित र विकसित मुलुकसँग तुलना गरेर नकारात्मक भाष्य सिर्जना गर्न खोजेको उहाँको भनाइ थियो। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट मार्फत उत्पादन वृद्धि तथा रोजगारी सिर्जना गर्ने विशेष कार्यक्रम घोषणा गरिने प्रधानमन्त्रीले सो अवसरमा जानकारी दिनुभयो।
विकास क्रमलाई गणतन्त्र अघि र गणतन्त्र पछिको अवस्थासँग तुलना नगरी असाध्यै धेरै विकसित देशहरूसँग तुलना गरेर नेपालमा केही भएन, केही हुँदैन, नेपाल बस्न लायक पनि छैन भन्ने भाष्य एक थरी मान्छेले बनाउन निकै ठूलो कसरत गरेको हामी देख्छौं। नेपालको पछिल्लो विकासलाई वस्तुवादी ढंगले इमान्दारीका साथ हेर्ने जो कसैले अध्ययन र विश्लेषण गर्ने हो भने देशभित्र धेरै चिज गर्न सम्भव छ भन्ने नै निष्कर्ष निक्लिन्छ।
उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले पदबाट राजीनामा दिनुभएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष समेत रहनुभएका यादवले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष राजीनामा बुझाउनुभयो। वर्तमान विकसित राजनैतिक परिस्थितिमा सरकारमै रहेर सहकार्यलाई निरन्तरता दिन नसकिने भएकाले जिम्मेवारीबाट अलग भएको उहाँले राजीनामा पत्रमा उल्लेख गर्नुभएको छ। त्यस्तै स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री दीपक कार्कीले पनि आज पदबाट राजीनामा दिनुभयो। जसपा राजनैतिक समिति सदस्य समेत रहनुभएका उहाँले आज राजीनामा बुझाउनु भएको हो। यो सँगै जनता समाजवादी पार्टीको एउटा घटक संघीय सरकारबाट बाहिरिएको छ। जसपा टुक्रिएपछि बनेको अर्को जसपा भने सरकारमै रहेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप यादवलाई आज पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति भवनमा शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले शपथ गराउनु भएको हो। यस्तै राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवनियुक्त स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री हसिना खानलाई पनि पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। राष्ट्रपति पौडेलले प्रधानमन्त्रीको सिफारिशमा यादवलाई मन्त्री र खानलाई राज्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै सो पार्टी सरकारबाट बाहिरिएको छ भने नवगठित जनता समाजवादी पार्टी सरकारमा सहभागी भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि विभिन्न देशका नवनियुक्त राजदूतहरूले राष्ट्रपति भवनमा आयोजित छुट्टा छुट्टै विशेष समारोहमा आआफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। राष्ट्रपति समक्ष ओहदाको प्रमाणपत्र पेश गर्नुहुनेहरूमा गणतन्त्र साइप्रसका गैर आवासीय राजदूत इभा गोरस ब्रियोनिड, गणतन्त्र लिथुआनियाका राजदूत डायना मिक्केभिसिन, किर्गिज गणतन्त्रका राजदूत अस्कर बेसिमोभ र आयरल्याण्डका गैर आवासीय राजदूत केभिन केल्ली हुनुहुन्छ। गैर आवासीय राजदूतहरूले राष्ट्राध्यक्ष समक्ष ओहदाको प्रमाणपत्र पेश गर्नुपर्ने प्रावधान छ। समारोहमा उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ लगायत नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। नवनियुक्त राजदूतहरूलाई काठमाडौँस्थित होटल रेडिसनदेखि राष्ट्रपति भवनसम्म रिसल्ला सहितको बग्गीमा सवार गराइएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासनका पक्षमा दृढतापूर्वक उभिएकोले आफ्नो मन्त्रालयले अघिल्लो आर्थिक वर्षको भन्दा चालू आर्थिक वर्षमा राजस्व वृद्धि गरेको बताउनु भएको छ। मन्त्रालयले आयोजना गरेको आर्थिक वर्ष 2080-81 को तेस्रो प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्नुहुँदै मन्त्री शर्माले पुँजीगत खर्च बढाउने चुनौती भने कायमै रहेको बताउनुभयो। चालू आर्थिक वर्षको अझै 2 महिना बाँकी रहे पनि गत आर्थिक वर्षको कुल राजस्वको हाराहारीमा अहिले 10 महिनाकै अवधिमा राजस्व संकलन भएको मन्त्रालयले जनाएको छ। मन्त्री शर्माले सबैतिर आर्थिक संकुचन हुँदाहुँदै पनि सुशासनका पक्षमा लिएको दृढ अडानका कारण संचार मन्त्रालयमा गत आर्थिक वर्षको तुलनामा राजस्व वृद्धि भएको बताउनु भएको हो। पुँजीगत खर्च नबढाएर समृद्धि हासिल गर्न नसकिने उल्लेख गर्नुहुँदै मन्त्री शर्माले पुँजीगत खर्च बढाउने चुनौती कायमै रहेकोले अब आर्थिक वर्षको बाँकी समयमा दिनरात काम गरेर भए पनि लक्ष्य पूरा गर्न निर्देशन दिनुभयो।
मन्त्रालयबाट सहजीकरण अलिकति अब केही नभएको हो कि अलिक बढी यहाँ होल्ड भएको हो कि विषयवस्तुहरू भन्ने जस्तो पनि देखियो। यसो नगरौँ। मेरो एकदमै के आग्रह छ भने नहुने कुरालाई हुन्न भनौँ, यो कारण तपाईँको हुन्न, त्यसकारण यो हो नगर्ने, यसमा यो नगर्ने भनेर भनौँ। तर मन्त्रालयमा आएर होल्ड हुने स्थितिमा हामी नपुगौँ, त्यो गर्दै नगरौँ। हामीले चाहिँ त्यो गऱ्यौँ भने के हुन्छ भने मन्त्रालयले सहजीकरण गर्ने भन्दा पनि अरू गर्यो भन्ने जस्तो अर्थ पनि लाग्छ।
विश्व बैंकको सहयोगमा प्राप्त गर्ने भनिएको डिजिटल नेपाल एक्सेलरेसन DNA परियोजनाको रकमले पुँजीगत बजेटको 38% ओगटेको र सो रकम प्राप्त हुने वातावरण नबन्दा मन्त्रालयले गर्ने पुँजीगत खर्चको प्रतिशत घटेको जानकारी दिनुहुँदै मन्त्री शर्माले बाँकी बजेट खर्च गर्न मातहतका निकायलाई दृढतापूर्वक लाग्न पनि निर्देशन दिनुभयो। सम्बन्धित निकाय आफैले छनौट गरेका माइलस्टोन पूरा गर्नुपर्ने उल्लेख गर्नुहुँदै उहाँले सहजीकरणका लागि मातहतका निकायबाट मन्त्रालयमा आउने कुनै पनि काम नरोक्न निर्देशन दिनुभयो। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले 16औं राष्ट्रिय योजना मार्फत सूचना प्रविधियुक्त राष्ट्र निर्माणको विकास मोडल अघि सारिएकोले यो भूमिका निर्वाह गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयको महत्वपूर्ण भूमिका रहने बताउनुभयो। डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन मार्फत 15औं योजनाले 1 लाख बढी रोजगारी सिर्जना गर्ने उद्देश्य राखेको भए पनि अपेक्षित प्रगति हुन नसकेको स्पष्ट गर्दै उहाँले 16औं योजना मार्फत डिजिटल अर्थतन्त्र निर्माणमा मन्त्रालयले अगुवाई गर्नुपर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले मन्त्रालयमा राजस्व वृद्धि हुनु राम्रो भए पनि खर्च नबढ्नु दुखद भएकोले यसमा गहिरो समीक्षा गरेर अघि बढ्नुपर्ने बताउनुभयो। मन्त्रालय र मातहतका निकायहरू रक्षात्मक भएर होइन, काम कारवाही सुधारेर अघि बढ्नुपर्ने पनि सचिव सुवेदीले स्पष्ट गर्नुभयो। सचिव सुवेदीले चालू आर्थिक वर्षको बचेको 50 दिनको समयलाई सातै दिन 24 घण्टा काम गरेर भए पनि लक्ष्य प्राप्त गर्नुपर्ने र खर्च क्षमता बढाउनुपर्ने बताउनुभयो। समीक्षामा संचार मन्त्रालय मातहतका निकायका प्रमुखहरूले आफ्नो कार्यालयले गरिरहेको काम र मन्त्रालयले गर्नुपर्ने सहजीकरणका बारेमा धारणा राख्नु भएको थियो। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाहले नेपाल टेलिभिजनमा कम्तीमा 8 करोड़ रूपियाँ बजेटको व्यवस्था गरिदिन आग्रह गर्नुभयो। कार्यक्रम सहजीकरण सहसचिव योजना महाशाखा प्रमुख बाबुराम भण्डारीले समग्र मातहतका निकायले पेश गरेका विवरण समेटेर प्रगति विवरण पेश गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीको पाँचौं पोलिट ब्यूरो बैठकमा महाधिवेशनमा पेश हुने विभिन्न चारवटा दस्तावेजहरूमाथि छलफल भएको छ।
पार्टी कार्यालय आलोक नगरमा आज सम्पन्न बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, उपाध्यक्ष डाक्टर बेदुराम भूषाल र महासचिव घनश्याम भूषालले प्रस्तुत गर्नुभएका दस्तावेजमाथि छलफल भएको केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा 41 जना सदस्यले आफ्नो कुरा राखेको र राजनैतिक, सांगठनिक, समाजवादी कार्यक्रम र विधान प्रतिवेदनमाथि मंगलबारदेखि शुरू हुने केन्द्रीय कमिटि बैठकमा थप छलफल हुने उहाँले बताउनुभयो।
कार्यक्रम र बजेटमा हाम्रो आफ्नो भूमिका बिना सरकारमा बस्ने कुरा जहिले पनि प्रश्नवाचक नै बन्दछ। सरकारहरू त बीचमा आउँछन् जान्छन्, यो त अनेक पटक जानुपर्ने हुन्छ, सरकारमा अनेक पटक झर्नुपर्ने हुन्छ। यसबारेमा प्रतिवेदनमा केही छैन।
उहाँले राजनैतिक प्रतिवेदनले विगतको समीक्षा र आगामी 5 वर्षका लागि पार्टीलाई कसरी अघि लाने भन्ने विषय उल्लेख गरेको भन्दै सरकारका बारेमा प्रतिवेदनमा केही नरहेको जिकिर गर्नुभयो। पार्टीको 8औं केन्द्रीय कमिटि बैठक भोलि र बुधबार ललितपुरको बालकुमारी स्थित कान्तिपुर गार्डनमा बस्दैछ। केन्द्रीय कमिटिले 4वटै प्रतिवेदन पारित गर्ने खतिवड़ाले जानकारी दिनुभयो। बुलेटिनमा खबरहरूको सिलसिला जारी नै छन्। अहिलेलाई फेरि केही बेर विश्राम।
3 वर्षभित्र काष्ठजन्य उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने 3 वर्ष अघिको वन सुधारको रणनीतिक कार्ययोजना निष्प्रभावी बनेको छ। काठ बिक्री वितरण र आपूर्ति सरल नबन्दा स्वदेशभित्र काठ कुहिरहेको छ, तर विदेशबाट काष्ठ तथा काष्ठजन्य सामग्रीको आयात भने बढ्दै गएको छ।
नेपालको वन तथा वातावरण क्षेत्र सुधारको रणनीतिक कार्ययोजना 2078 असोज 22 गते वन तथा वातावरण मन्त्रालयले स्वीकृत गर्यो। 3 वर्षभित्र काठजन्य उत्पादनमा देशलाई आत्मनिर्भर बनाउने र 5 वर्षभित्र काष्ठ तथा काष्ठजन्य सामग्रीहरूको विदेश निर्यात गर्ने कार्ययोजनाको उद्देश्य छ। कार्ययोजना बनेको 3 वर्ष बित्न लागेको छ। काठ आयात र निर्यातको तथ्याङ्कले भने वन सुधारको रणनीतिक योजना निष्प्रभावी देखिएको छ। नेपालमा वार्षिक 5 करोड़ घनफिट काठ आवश्यक पर्छ, तर मुलुक 3 लाख घनफिट काठ उत्पादनमा सीमित भएको वन तथा भू संरक्षण विभागले जनाएको छ। पछिल्लो 10 वर्षमा काठ फर्निचर खरिदमा मात्रै देशको अरबौं रकम बाहिरिएको छ। नेपाली बजारलाई धान्न सक्ने काठ स्वदेशी वनबाट उत्पादन गर्न नसकिरहेका बेला अबको करिब 2 वर्षमा काष्ठ तथा काष्ठजन्य सामग्रीहरूको विदेश निर्यात गर्ने सरकारको उद्देश्य कसरी पूरा होला?
विदेश निर्यात गर्ने भन्ने कुरा त अहिले नै विदेश निर्यातमा हामी काठको हकमा चाहिँ अहिले विदेश निर्यातमा चाहिँ हामी गइसक्छौँ जस्तो लाग्दैन होइन। केही समय अझै पनि लाग्छ, किनभने विदेश निर्यात गर्ने भनेको हामी आत्मनिर्भर भइसकेपछि विदेश निर्यात गर्ने हो। आजकै मितिलाई डेट भन्ने हो भने चाहिँ आत्मनिर्भर भइसकेको अवस्था छैन, हामीले आत्मनिर्भर हुने बाटोमा चाहिँ छौँ।
वन तथा वनस्पति जन्य स्रोतहरूको दिगो व्यवस्थापन मार्फत वनको उत्पादकत्वमा वृद्धि गर्ने पनि रणनीतिक कार्ययोजनाको उद्देश्य छ। हिजो तस्करबाट काठ जोगाउन मुस्किल हुन्थ्यो, तर आज वन डडेलोबाट काठ जोगाउनै मुस्किल परिरहेको छ। जीव जन्तु, जडीबुटी र रैथाने वनस्पति समेत मासिँदैछन्। विशेष गरी पश्चिम तराईमा भारतबाट तस्करी मार्फत काठका गोलिया भित्रिने र विदेशी काठ सस्तो हुँदा स्वदेशी काठ बिक्रीमा असर परिरहेको छ। नेपालको 66 लाख हेक्टर क्षेत्र वनले ढाकेकोमा 10,03,000 हेक्टर संरक्षण क्षेत्रभित्र पर्छ, जहाँ वन सम्वर्धन प्रणालीमा आधारित कुनै पनि क्रियाकलाप गर्न पाइँदैन। स्वदेशको काठ बिक्री वितरण र आपूर्ति सरल नबन्दासम्म विदेशबाट काष्ठ तथा काष्ठजन्य सामग्रीको आयात नरोकिने जानकारहरूले बताउँदै आएका छन्। सुनसरीबाट सन्तोष यादव र पूर्वी नवलपरासीबाट धनु भूषालका साथ क्यामेरामा प्रकाश महतको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
स्वदेशमा उत्पादन भएको काठ यत्रतत्र सडेका छन्, तर विदेशबाट अर्बौं रूपियाँको काठ आयात भइरहेका छन्। झण्डै 45% भूभाग वनले ओगटेको देशभित्र पर्याप्त काठ भए पनि उचित व्यवस्थापनको अभावमा अर्बौं रूपियाँ बराबरको काठ कुहिएर जान्छ, तर त्यति नै रकमको काठ तथा फर्निचर विदेशबाट आयात गरिन्छ।
3 वर्षभित्र काष्ठ तथा काष्ठजन्य उत्पादनमा आत्मनिर्भर बन्ने भन्दै वन सुधारको रणनीतिक कार्य योजना बनाएको 3 वर्ष पुग्न लाग्यो। तर यो चालु आर्थिक वर्षको 9 महिनामा मात्रै करिब 4 अर्बको काठ विभिन्न मुलुकबाट नेपालमा आयात भएको छ। गत वर्ष त झन करिब 6 अर्बको काठ भित्रिएको थियो। आन्तरिक काठ उत्पादनले नधानेपछि नेपालमा वर्षेनी 4 देखि 5 अर्ब रुपैयाँ बराबरको काठ आयात भइरहेको भन्सार विभागको तथ्याङ्क छ। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्दा वार्षिक 2 देखि 3 अर्ब बढीले काठ आयात वृद्धि भइरहेको छ।
तयारी सामानहरू नेपालमा प्रवेश गर्ने पैठारी हुने गरेको छ। गत वर्षको तथ्याङ्क हेर्दाखेरि पनि 5 अरब 89 करोडको विभिन्न काठका तयारी सामग्री र काठ चाहिँ नेपालमा पैठारी भएको छ र त्यसबाट झन्डै 1 अरब 76 करोड मूल्य बराबर चाहिँ के राजस्व चाहिँ आर्जन भएको छ। अब गत वर्षको यस अवस्था यही महिना चैत महिनासम्मको तुलना गर्दाखेरि पनि अहिले गत वर्षको चैतसम्म 4 अरब 29 करोडको के अरे मूल्य बराबरको काठ आएकोमा यस वर्ष चाहिँ 3 अरब 85 करोड मूल्य बराबरको मात्रै आएको देखिँदा यस वर्ष इम्पोर्ट चाहिँ अलिकति घटेको हो कि भन्ने तथ्याङ्क चाहिँ भन्सारको तथ्याङ्कले देखाउँछ।
वन तथा भू संरक्षण विभागका अनुसार वार्षिक औसत 7 लाख घनफिट काठ आयात हुने गरेको छ। नेपालमा भारत, चीन, Malaysia, Thailand, Vietnam, Poland, Indonesia लगायत 28 मुलुकबाट काठ आयात हुँदै आएको छ। सबैभन्दा बढी भारतबाट आयात हुने गरेको भन्सार विभागले जनाएको छ। आयात हुने काठमा सबैभन्दा बढी काठका तयारी सामग्रीहरू झ्याल ढोका, काठको पोल, लट्ठी, डन्डी, काठको भान्साको सामान, प्लाइवुड, काठको धुलो रहेका छन्। यस्तै बाल्ने दाउरा, गोलिया काठ, भेनियर सिट, चिरान काठ र काठका टपरीहरू समेत आयात हुने गरेको छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
बागमती प्रदेश सरकारले स्वदेशी काठको उपयोग बढाउन सरकारी भवन निर्माण गर्दा अनिवार्य स्वदेशी काठको उपयोग गर्नुपर्ने नीति बनाएको छ। सरकारी संरचनाहरूमा समेत युपीभीसी, आल्मुनियम र फलाम प्रयोग हुन थालेपछि मन्त्रालयले स्वदेशी काठ नै उपयोग गर्नुपर्ने नीति बनाएको हो।
नेपाली बजारमा मलेसिया सहित 36वटा देशबाट वार्षिक सरदर 17 अर्ब रूपियाँको विदेशी काठ आयात हुने गरेको छ। यस्तै काठको विकल्पको रूपमा अरबौं मूल्यका आल्मुनियम र युपीभीसी समेत नेपाली बजारमा आयात भइरहेका छन्। स्वदेशी काठ बिक्री नभएर कुहिने अवस्थामा पुग्दा विदेशी काठ र यसका विकल्पका रूपमा आउने युपीभीसी र आल्मुनियमको उपयोगलाई घटाउनु पर्ने गरी बागमती प्रदेशको वन तथा वातावरण मन्त्रालयले योजना बनाएको छ। स्वदेशी काठ जंगलमा कुहिएर जाने अवस्थाको अन्त्य गर्न र वार्षिक अरबौं रूपियाँको विदेशी काठ आयातलाई विस्थापित गर्नुपर्नेमा मन्त्रालयले जोड़ दिएको बागमती प्रदेशका वन तथा वातावरण मन्त्री केशव पोखरेलले बताउनुभयो।
वैकल्पिक काठहरूको प्रयोगभन्दा आफ्नै स्वदेशी काठ नै प्रयोग गर्दाखेरि आयात प्रतिस्थापन पनि हुन्छ र नेपालको राजस्व पनि बढ्छ र सामुदायिक वनहरू र वन क्षेत्रको पनि राजस्वमा पनि वृद्धि हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नेपाली अर्थतन्त्रमा नै ठूलो टेवा पुर्याउने कारणले हामीले त्यो निर्णय गरेका हौँ।
वन तथा वातावरण मन्त्रीको पदभार ग्रहण गर्दै मन्त्री पोखरेलले पहिलो निर्णय नै युपीभीसी तथा आयातित काठको प्रयोग रोक्न स्वदेशी काठको प्रयोग अनिवार्यका लागि नीतिगत व्यवस्था गर्ने निर्णय गर्नुभएको थियो। नयाँ बन्ने सरकारी कार्यालय र सरकारी अनुदानबाट बन्ने सामुदायिक भवनमा समेत काठको विकल्पमा आएका युपीभीसी र आल्मुनियमको प्रयोगमा रोक लगाउने मन्त्रालयको तयारी छ। सरकारी संरचना निर्माण गर्दा निर्माण कम्पनीसँग गरिने सम्झौतामा नै सरकारी भवनमा प्रयोग हुने झ्याल ढोका लगायतका फर्निचर स्वदेशी काठकै उपयोग गर्ने नीति बनाउन बागमती प्रदेश सरकारले संघीय सरकारलाई समेत आग्रह गरेको मन्त्री पोखरेलले बताउनुभयो।
केन्द्रको वन मन्त्रीज्यूसँग पनि, वन तथा वातावरण मन्त्रीज्यूसँग पनि हामीले त्यसलाई लेखेर दिएका छौँ जनाएको रूपमा। उहाँहरू पनि उत्साहित हुनुभएको छ, यो कुराहरू जानुपर्छ भन्नुहुन्छ। त्यसै गरी यो काठको मात्रै होइन, अरू पनि नेपाली उत्पादनमा हामीले जोड दिने र नेपाली उत्पादनमा उपयोग गर्न थाल्यो भने अहिले विदेश गइरहेको धेरै पैसा चाहिँ नेपालमै रोकिने खालको अवस्था रहेकोले यो निर्णय गर्नै पर्छ भन्ने हिसाबले गरेको छ। हामी त्यसलाई लागू गर्छौँ।
भौतिक संरचना निर्माण गर्दा स्वदेशमै उत्पादन भएको काठ अनिवार्य प्रयोग गर्नुपर्ने निर्णय बागमती प्रदेश मन्त्री परिषद बैठकले पनि गरेको छ। स्वदेशी काठ प्रयोग सम्बन्धी प्रदेश सरकारको निर्णयले आम उपभोक्ता, काष्ठ व्यवसायी उत्साहित बनेका छन्। सरकारले लिएको नीति कार्यान्वयनमा आउने हो भने युपीभीसी र आल्मुनियम विस्थापित गर्न सकिने काष्ठ व्यवसायी अञ्जनी कुमार पराजुलीको भनाइ छ।
यसलाई कार्यान्वयनमा ल्याइदिनु भयो भने हामी व्यवसायहरू टिक्ने अवस्था छ। जबकि यो अल्मुनियम युपीभीसी भनेको त नेपालमा प्रडक्ट भएको चिजै होइन, जबकि बाहिरबाट आउँछ। विभिन्न त्यो राजस्वदेखि लिएर धेरै गर्दाखेरि हामीसँग कम्पिटिसन, हामी उनीहरूसँग कम्पिटिसन गर्नै सक्दैनौँ, किनभने काठ अलिकति महँगो छ, सस्तो छ। तर सर्वसुलभ तरिकाले काठ उत्पादन भएर हामीले ल्याएर दिन सक्यो भने हामी पक्कै पनि त्यो युपीभीसी तथा अल्मुनियमका चिजहरूलाई हामी नेपालबाट विस्थापित गर्न सक्छौँ।
स्वदेशी काठको उपयोगलाई प्राथमिकतामा राख्दै काठको आयात घटाउने नीति अनुसार संघीय सरकारले पनि स्वदेशमा नै काष्ठजन्य वन पैदावार उत्पादनमा जोड़ दिएर यसको आयात विस्थापनमा ध्यान दिन जरुरी देखिन्छ। भावना रिजाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, मकवानपुर।
जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समितिको बैठक आजदेखि ललितपुरमा शुरू भएको छ। बैठकमा देशका समसामयिक राजनैतिक विषय र आगामी महाधिवेशनको तयारीका बारेमा छलफल हुने पार्टीका केन्द्रीय सदस्य रकम चेम्जोङले जानकारी दिनुभएको छ। पार्टीको हित विपरीत काम गरेका केही सदस्यहरूका विषयमा पार्टीले गर्ने निर्णय र महाधिवेशन तयारीका लागि केन्द्रीय सदस्यहरूसँग आवश्यक राय सुझाव संकलन गरी पार्टीलाई नयाँ ढंगले अगाडि बढाउन बैठक आयोजना गरिएको बताइएको छ। 2 दिनसम्म सञ्चालन हुने बैठक भोलि सम्पन्न हुनेछ।
जनता समाजवादी पार्टी नेपालका केही मात्र नेताजीहरूले उच्छृङ्खल अशोभनीय कार्य गरे पश्चात पार्टीभित्र पनि एउटा विषम परिस्थितिको सिर्जना भएको छ र यो एउटा विशेष परिस्थितिमा यो ऐतिहासिक बैठक डाकिएको छ।
बुलेटिनको क्रममा अब प्रमुख समाचार पुनः एकपटक। संसदको बैठक सुचारू गर्ने प्रयास जारी। सहकारी ठगीको विषयमा समिति गठन नभएसम्म संसद चल्न नदिने कांग्रेसको अडान। व्यक्ति केन्द्रित समिति गठन गर्न नहुने सरकारको भनाई। सरकारको नीति तथा कार्यक्रम संसदको संयुक्त बैठकमा भोलि प्रस्तुत गर्ने तयारी। नीति तथा कार्यक्रम सहज रूपमा प्रस्तुत हुने सभामुख देवराज घिमिरेको विश्वास। गणतन्त्र स्थापनापछि भएको विकास राजतन्त्र कालको भन्दा कैयौं गुणा बढी रहेको प्रधानमन्त्रीको भनाई। क्रमिक विकासमा सकारात्मक हुन उहाँको आग्रह। विदेशबाट काठ तथा काष्ठजन्य सामग्रीको आयात निरन्तर बढ्दा स्वदेशी काठ भने कुहिँदै वन सुधारको रणनीतिक कार्ययोजना निष्प्रभावी भन्दा अर्बौं रूपैयाँ बाहिरिँदै। इन्डोनेसियामा आएको आकस्मिक बाढी र चिसो लाभा प्रभावबाट मृत्यु हुनेको संख्या 41 पुग्यो। घटनामा परी थप 17 जना अझै बेपत्ता। र ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल पेरिस ओलम्पिक 2024 का लागि छनौट। प्रिन्स ओलम्पिक खेल्ने नेपालको पहिलो ब्याडमिन्टन खेलाडी बन्न सफल।
जलवायु परिवर्तनका कारण विगत 5 वर्षको अवधिमा मात्रै करिब 415.44 अर्ब नेपाली रूपैयाँ नोक्सान भएको तथ्याङ्क सार्वजनिक भएको छ। केन्द्रीय तथ्याङ्क विभाग र युएनडीपीले तयार पारेको प्रतिवेदन राष्ट्रिय जलवायु परिवर्तन सर्वेक्षण 2079 आज सार्वजनिक गर्दै यो अवधिमा मात्रै जलवायु विपदहरूबाट अर्बौंको नोक्सानी भएको तथ्याङ्क सार्वजनिक गरिएको हो। जलवायु परिवर्तनको प्रत्यक्ष मारमा सबैभन्दा बढी मानव जाति नै परेका छन्। नेपालको विभिन्न भौगोलिक क्षेत्रमा गएर सर्वेक्षणपछि तय गरिएको तथ्याङ्क अनुसार 80% भन्दा बढी जलवायु परिवर्तनका कारण प्रभावित हुने गरेको पाइएको छ। जलवायु परिवर्तनको सामना गर्न मूलतः कृषि अन्तर्गत रासायनिक मलको प्रयोग, उन्नत जातको बिउ बियोजनको प्रयोग, विविध नस्लका पशुपालन, पूर्वाधार सुधार र समुदायमा आधारित प्राकृतिक स्रोतको व्यवस्थापन जस्ता अनुकूलित कार्यहरू समेत गरेको पाइएको तथ्याङ्कमा उल्लेख गरिएको छ। तथ्याङ्कमा वर्षेनी तापक्रम वृद्धि र पानी पर्ने सिजन परिवर्तनलाई नै जलवायु परिवर्तनको मुख्य असरको रूपमा मानिएको छ। बीमा कम्पनीहरूको नियमनकारी निकाय नेपाल बीमा प्राधिकरणले विभिन्न कार्यक्रम गरी वार्षिकोत्सव मनाएको छ। यसैबीच नेपाल बीमा प्राधिकरणको 56औं वार्षिकोत्सवको अवसरमा आज बिहान प्रभात फेरी आयोजना गरिएको छ।
काठमाडौँको भद्रकालीदेखि भएको प्रभात फेरी भ्रिकुटी मण्डप पुगेर समापन भएको थियो। प्रभात फेरीमा नेपालमा भएका विभिन्न बीमा कम्पनीहरूले सहभागिता जनाएका छन्। प्राधिकरणले भोलि जेठ 1 गते औपचारिक कार्यक्रम गरी वार्षिक उत्सव मनाउँदैछ। नेपालमा निष्पक्ष, प्रतिस्पर्धी र भरपर्दो बीमा सेवा सुनिश्चित गर्ने उद्देश्यका साथ अर्थ मन्त्रालय अन्तर्गत सञ्चालित यस प्राधिकरणलाई जिम्मेवारी दिएको छ। यसका साथै बीमितको हकहितको प्रभावकारी संरक्षण गर्न बीमाको पूर्ण नियमन गर्ने दायित्व पनि प्राधिकरणको रहेको छ। विक्रमसम्म 2026 सालमा नेपाल बीमा समितिको स्थापना भएको थियो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले स्वास्थ्य क्षेत्रका चुनौती र आवश्यकताको पहिचानसहित भविष्यको मार्गचित्र तयार पार्नु आवश्यक रहेको बताउनु भएको छ। स्वास्थ्य नेपाल निर्माणको अग्रसरता सरकार, सामुदायिक र निजी क्षेत्र सबैको सहभागिता भन्ने मूल नारासहित नेपाल स्वास्थ्य सम्मेलनको दोस्रो संस्करणका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले सो कुरा बताउनु भएको हो। हाल नेपालको स्वास्थ्य क्षेत्रमा सुधार आवश्यक भएको र कामको गति बढाउनु आवश्यक रहेकोमा उहाँले जोड़ दिनुभयो। कार्यक्रममा डाक्टर भगवान कोइरालाले स्वास्थ्य वातावरणमा बाँच्न पाउने मानिसको अधिकार भएकोले यसमा सरकारको भूमिका महत्वपूर्ण रहने बताउनुभयो। सम्मेलनमा स्वास्थ्यका विभिन्न 6 विषयमा प्रस्तुति तथा छलफल भएको छ।
अब मुलुक बाहिरको प्रसंग। सप्ताहान्तमा पश्चिमी इन्डोनेसियामा ज्वालामुखीबाट आएको आकस्मिक बाढी र चिसो लाभा प्रभावबाट प्रभावित भई मृत्यु हुनेको संख्या 41 पुगेको छ। घटनामा परी थप 17 जना बेपत्ता भएको स्थानीय विपद एजेन्सीका अधिकारीहरूले बताएका छन्। घण्टौंसम्म परेको भारी वर्षाका कारण शनिबार साँझ इन्डोनेसियाको सबैभन्दा सक्रिय ज्वालामुखी मध्येको एक सुमात्रा टापुको दुई जिल्लामा ठूलो ज्वालामुखी चट्टान खस्दा सड़क, घर र मस्जिदहरू जलमग्न भएका छन्। अझै पनि उद्धारकर्ताहरूले बेपत्ता 17 जनाको खोजी गरिरहेका छन्। यसमा अगम जिल्लामा 3 र तनहा दातारामा 14 जना छन्। दुवै जिल्ला बाढीबाट सबैभन्दा बढी प्रभावित क्षेत्र हुन्। त्यहाँ लाखौं मानिसहरू बस्दछन्। जिल्लाका सड़कहरू नदीमा परिणत भएका छन् भने मस्जिद तथा घरहरू क्षतिग्रस्त भएका छन्। भारी वर्षाले छेउछाउका इलाकाहरूलाई माटोसहितको बाढीको पानीले डुबाएको छ र नजिकैको नदीमा सवारी साधनहरू बगाएको छ। ज्वालामुखीको खरानी र ठूला चट्टानहरू माउन्ट मारापीबाट तल झरेका छन्। रुसले युक्रेनको दोस्रो ठूलो शहर खार्किभ नजिकैका 9वटा बस्ती कब्जा गरेको छ। रुसले 9वटा बस्ती कब्जा गरेर अहिले खार्किभ नजिकैको उत्तर पूर्वी सीमावर्ती शहर भोवचान्स्कमा प्रवेश गरेको बीबीसीले जनाएको छ। युक्रेनले पनि अहिले भोवचान्स्कमा ठूलो लडाईं चलिरहेको जनाएको छ। यो शहर खार्किभबाट 74 किलोमिटर टाढा पर्दछ। सन् 2022 को फेब्रुअरीमा युक्रेनमा भएको पूर्ण आक्रमणपछि रुसले अहिले छोटो समयमा धेरै युक्रेनी भूमि कब्जा गरेको बीबीसीले जनाएको छ। रुसले खार्किभ नजिकै पुगेर हवाई प्रतिरक्षा प्रणाली सहितको तोपखाना स्थापना गर्ने तयारी गरेको बताइएको छ। यदि रुसले तोपखाना स्थापना गर्न सफल भए युक्रेनका लागि ठूलो खतरा हुनेछ। रुसले अहिले खार्किभ नजिकै 5वटा बटालियनका 30,000 जना सैनिक लडाईँमा खटाएको छ। पछिल्ला केही महिनादेखि अमेरिका र युरोपेली देशले युक्रेनलाई सहयोग नदिँदा युक्रेनी सेना कमजोर बन्दै गएको छ। तर भर्खरै मात्र अमेरिकाको संसदले युक्रेनका लागि 61 अर्ब डलर बराबरको सहायता पारित गरेकोले युक्रेनले प्रतिरक्षा प्रणाली बलियो बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार क्रम।
अब आर्थिक समाचार। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमा गर्दैछ। सरकारले बजेटको तयारी गरिरहँदा अर्थ समितिका सदस्य सांसदहरूले योजना तोकेर बजेट विनियोजन गर्नुको साथै पुँजीगत खर्च वृद्धि गर्नुपर्ने सुझाव दिनुभएको छ।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेटमा ऊर्जा, कृषि, पर्यटन र सूचना तथा प्रविधिलाई प्राथमिकतामा राखेर बजेट तर्जुमा गर्दैछ। पछिल्लो समय देखा परेको अर्थतन्त्रको संकुचनका कारण अर्थतन्त्रको संरचनात्मक सुधार, पुँजीगत खर्चमा वृद्धि, सार्वजनिक खर्चमा मितव्ययिता, गुणस्तरीय पूर्वाधार निर्माण, शासकीय व्यवस्था र सेवा प्रवाहमा सुधार, उत्पादन र रोजगारी वृद्धि तथा ऊर्जा विकास लगायतका विभिन्न क्षेत्रहरू बजेटको प्राथमिकतामा परेका छन्। सांसदहरूले स्रोत बिनाको ठूलो बजेट नबनाउन, आयोजना किटान गरेर मात्रै बजेट विनियोजन गर्न तथा पुँजीगत खर्च वृद्धि गर्ने विषयमा सरकारलाई सुझाव दिनुभएको छ। सरकारले 19 खर्ब रूपियाँ बराबरको बजेट ल्याउने तयारी गरिरहेको छ।
पोहोर पनि मैले अर्थमन्त्रीलाई भने यो हावादारी भयो तपाईँको यो 1751 अर्बको बजेट भनेर भन्दाखेरि अब त्यो 5-6 महिनापछि घटाएर 1530मा ल्याउनुभयो। मलाई लाग्छ यसपालि साँच्चीकै यथार्थमा टेकेर बनाएको भए 1400 जतिको होला त्यो बजेट। अब यसपालि पनि प्रेसर छ, पोहोरभन्दा त कसरी घट्ने भने चाहिँ त्यसरी नै बढाएर ल्याइन्छ होइन। त्यो काल्पनिक अङ्कको चाहिँ एउटा एडहक रेसियोले यो बिगारिरहेको छ।
के गर्दाखेरि पुँजीगत खर्च बढ्न सक्छ र यसलाई बढाउन सक्ने बाध्यात्मक के कस्ता कदम चाल्यो भनेदेखि पुँजीगत खर्च बढ्न सक्छ, त्यसतर्फ ठोस तपाईको आयोगबाट सुझावको अपेक्षा मलाई लाग्छ अर्थ समितिले गरेको छ।
पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापन खर्च चाहिँ बढी छ। अनि यो बढी हुँदाखेरि चाहिँ तपाईहरुले राय सल्लाह यो बजेट बनाउँदाखेरि।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्वाधार विकाससँगै ग्रामीण अर्थतन्त्रको सबलीकरण, उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनासँग सम्बन्धित भएर एकीकृत ढाँचाको परियोजना सञ्चालन गर्नु राष्ट्रिय आवश्यकता भएकाले उत्पादन वृद्धि तथा रोजगारी सिर्जना गर्ने खालको बजेट ल्याइने बताउनु भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बजेट अनुमान यथार्थपरक नहुँदा समग्र बजेट प्रभावित हुनेतर्फ सचेत गराएको छ। आयोगका अध्यक्ष बालानन्द पौडेलले सधैँ पुँजीगत खर्चमा समस्या भइरहेकाले त्यसतर्फ ध्यान दिनुपर्ने सुझाव दिनुभएको छ।
संघीय सरकारबाट प्रदेश सरकार तथा स्थानीय सरकारलाई प्रदान गर्ने सशर्त अनुदानको आधार सिफारिस गर्ने जिम्मा यो आयोगलाई दिइएको छ र यसमा केही भनौँ न नेपाल सरकारसँग थप हामीले कम्युनिकेट गर्नुपर्ने र हाम्रा पनि केही हामीले भनेका कुराहरू कार्यान्वयन नभएको हिसाबले आयोगका पनि केही गुनासाहरू यो विषयमा चाहिँ रहेका छन्।
आर्थिक मन्दीले विश्व प्रभावित भएका बेला एकातिर विदेशी अनुदान, सहयोग तथा ऋण पर्याप्त मात्रामा नआउने समस्या छ भने अर्कातिर सरकारले पर्याप्त मात्रामा राजस्व उठाउन सकिरहेको छैन। बजेटको आकार मात्रै ठूलो बनाउनु भन्दा पनि अर्थतन्त्र चलायमान बनाउने गरी बजेट ल्याउन निजी क्षेत्रले समेत सुझाव दिएको छ। तर सरकारले भने आन्तरिक तथा बाह्य ऋण, अनुदान, राजस्व चुहावट नियन्त्रण तथा करको दायरा फराकिलो बनाएर स्रोत सुनिश्चित गरी बजेट ल्याउने तयारी गरेको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। युवा ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल पेरिस ओलम्पिक 2024 का लागि छनौट भएका छन्। प्रिन्स युनिभर्सल कोटाबाट ओलम्पिकका लागि वाइल्ड कार्ड मार्फत छनौट भएका हुन्। उनको नाम ओलम्पिक खेल्ने सूचीमा आइसकेको र अब औपचारिक प्रक्रिया पूरा हुन बाँकी रहेको नेपाल ब्याडमिन्टन संघले जनाएको छ। अन्डर 19 को विश्व वरीयतामा शीर्ष स्थानमा रहिसकेका प्रिन्सले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको आधारमा प्राप्त अङ्कको आधारमा ओलम्पिक खेल्ने बाटो खुलेको हो। अघिल्लो साता ब्याडमिन्टन विश्व महासंघले जारी गरेको जुनियर वरीयतामा प्रिन्स पहिलो नम्बरमा पुग्न सफल भएका थिए। जुनियर खेलाडीको वरीयतामा एक नम्बरमा पुग्ने 18 वर्षीय प्रिन्स नेपालका पहिलो खेलाडी हुन्। यसैबीच राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले प्रिन्स दाहाललाई भेट गरी आगामी तयारी योजनाको बारे जानकारी लिनुभएको छ।
अब मौसम। देशका अधिकांश पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली नै बाँकी भूभागमा आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहने पूर्वानुमान गरिएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने मेघगर्जन, चट्याङसहित हल्का वर्षाको पनि सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
संसदको बैठक सुचारू गर्ने प्रयास जारी। सहकारी ठगीको विषयमा समिति गठन नभएसम्म संसद चल्न नदिने कांग्रेसको अडान। व्यक्ति केन्द्रित समिति गठन गर्न नहुने सरकारको भनाई। सरकारको नीति तथा कार्यक्रम संसदको संयुक्त बैठकमा भोलि प्रस्तुत गर्ने तयारी। नीति तथा कार्यक्रम सहज रूपमा प्रस्तुत हुने सभामुख देवराज घिमिरेको विश्वास। गणतन्त्र स्थापनापछि भएको विकास राजतन्त्र भन्दा कैयौं गुणा बढ़िरहेको प्रधानमन्त्रीको भनाई। क्रमिक विकासमा सकारात्मक हुन आग्रह। विदेशबाट काठ तथा काष्ठजन्य सामग्रीको आयात निरन्तर बढ्दा स्वदेशी काठ भने कुहिँदै। वन सुधारको रणनीति कार्ययोजना निष्प्रभावी बन्दा अर्बौं रूपैयाँ बाहिर। इन्डोनेसियामा आएको आकस्मिक बाढी र चिसो लाभा प्रवाहबाट मृत्यु हुनेको संख्या 41 पुग्यो। घटनामा थप 17 जना अझै बेपत्ता। र ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल पेरिस ओलम्पिक 2024 का लागि छनौट। प्रिन्स ओलम्पिक खेल्ने नेपालको पहिलो ब्याडमिन्टन खेलाडी बन्न सफल। हस्त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।